nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2070 साल मङ्सिर 10 गते सोमबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले मङ्सिर 4 गते सम्पन्न भएको संविधान सभा निर्वाचनको परिणाम प्रत्यक्षतर्फ एक स्थान बाहेक अन्य स्थानको आयो, समानुपातिक तर्फको मतगणना जारी, एमाले अग्र स्थानमा शीर्षकका समाचारका साथै संविधान सभा निर्वाचनपछि आएको परिणामले नेप्से बजारमा सुधार आयो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समानुपातिकतर्फ मतगणना जारी, एमालेको अग्रता कायमै शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणनापछि थालिएको समानुपातिकतर्फको मतगणनाको राति 11 बजेसम्मको परिणाम अनुसार नेपाल कम्युनिस्ट पार्टी एमाले अग्रता लिइरहेको छ। समानुपातिकतर्फको 106वटा निर्वाचन क्षेत्रको मतगणना सकिँदासम्म एमाले 5,94,953 मत ल्याई अग्रता कायम गरेको छ। त्यसैगरी नेपाली काङ्ग्रेसले 5,71,627 मत ल्याई दोस्रो स्थानमा रहेको छ। एकीकृत नेकपा माओवादी 3,61,888 मत ल्याई तेस्रो स्थानमा छ भने प्रत्यक्षतर्फ एक स्थान पनि विजय प्राप्त नगरेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले 1,71,833 मत ल्याई चौथो स्थान हासिल गरेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 65,702, मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले 36,742, नेकपा मालेले 31,216, संघीय समाजवादी पार्टीले 30,520, राष्ट्रिय जनमोर्चाले 29,389, तमलोपाले 36,230, मधेसी जनाधिकार फोरम नेपालले 23,935 र नेकपा संयुक्तले 21,212 मत प्राप्त गरेका छन्। सोही पत्रिकाले प्रत्यक्षतर्फ 11% मात्र महिला निर्वाचित भए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रत्यक्षमा काङ्ग्रेस 105, एमाले 91 शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दोस्रो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ काङ्ग्रेसले सबैभन्दा धेरै सिट जितेको छ। काङ्ग्रेसले प्रत्यक्षतर्फ 105 सिट जितेको छ। दोस्रो बनेको एमाले 91 सिट जितेको छ। अघिल्लो संविधान सभा निर्वाचनमा काङ्ग्रेसले प्रत्यक्षतर्फ 37 सिट मात्र जितेको थियो। एमाले पनि प्रत्यक्षतर्फ गत निर्वाचनमा 33 सिट मात्रै ल्याएको थियो। काङ्ग्रेस र एमाले यसपटक जितेको सिट संख्या अघिल्लोको तुलनामा झन्डै 3 गुणाले धेरै छ। गत निर्वाचनमा प्रत्यक्षतर्फ 120 स्थानमा विजयी भएको एकीकृत नेकपा माओवादी यसपटक भने तेस्रो स्थानमा झरेको छ। यसपटक माओवादी प्रत्यक्षतर्फ 25 सिटमा विजयी भएको छ। अघिल्लोको तुलनामा यो संख्या 5 गुणाले घटी हो। गत निर्वाचनमा चौथो बनेकी मधेसी दलले यसपटक नराम्रोसँग हार बेहोर्नु परेको छ। मधेसी सबै दल गरी गत निर्वाचनमा प्रत्यक्षतर्फ 52 स्थानमा विजयी भएका थिए। यसपटक त्यो संख्या घटेर 12 स्थानमा पुगेको छ। यो अघिल्लो तुलनामा 5 गुणा कम हो। यसपटक फोरम लोकतान्त्रिक र तराई मधेस लोकतान्त्रिक पार्टी 4-4 स्थानमा विजयी भएका छन्। मधेसी जनाधिकार फोरम नेपालले 2, सद्भावना पार्टी र तराई मधेस सद्भावना पार्टीले 1-1 सिट ल्याएका छन्। सहरी क्षेत्रमा गाईप्रति आकर्षण शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रत्यक्ष निर्वाचनमा शून्य सिट रहेको राप्रपा नेपालले समानुपातिकतर्फ काठमाडौँमा बलियो उपस्थिति देखाएको छ। क्षेत्र नम्बर 3 र 7 को गणना बाँकी रहँदा राप्रपा नेपालको गाई चिन्हले समानुपातिकतर्फ काठमाडौँमा सर्वाधिक मत प्राप्त गरेको छ। हारको समीक्षा गर्दै एकीकृत माओवादी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभा निर्वाचनमा अप्रत्याशित पराजय बेहोर्नु परेपछि निर्वाचनको समीक्षा गर्नका लागि एकीकृत माओवादीले आजदेखि केन्द्रीय समितिको बैठक बोलाएको छ। पूर्व पोलिट ब्युरो र राज्य समिति संयोजकहरूको अनौपचारिक बैठकले पार्टीले निर्वाचनमा भोग्नु पर्नेको पराजयको विषयमा आजदेखि समीक्षा गर्न बैठक बोलाएको हो। आइतबार बसेको बैठकले संविधान सभा निर्वाचनमा सहभागी नहुने निर्णय गरे पनि जनमतको सम्मान गर्नका लागि संविधान सभामा भाग लिनुपर्नेमा नेताहरूले नेतृत्वलाई दबाब दिएका छन्। बैठकमा बोल्ने अधिकांश नेताहरूले चुनावमा प्रायोजित रूपमा धाँधली भएको ठहर गर्दै जनमतको सम्मान गर्नका लागि भए पनि संविधान सभामा जानुपर्नेमा जोड दिएका हुन्। बैठकमा आफ्नो धारणा राख्ने नेताहरूले मतपेटिकामा मतगणना स्थलसम्म पुर्याउँदा योजनाबद्ध तरिकाले धाँधली भएकाले भण्डाफोर अभियान चलाउनु पर्ने बताएका छन्। प्रचण्ड वैद्यको शरणमा वैद्यले चुनावबारे कुरै गर्न चाहेनन् शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, चुनावी परिणाम सोचेभन्दा विपरीत भएपछि निर्वाचन बहिष्कारको अभियान सञ्चालन गर्दै आएको एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चुनाव नै बहिष्कार गरेको नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यबीच आइतबार अप्रत्याशित रूपमा भेटवार्ता भएको छ। चुनावमा आफ्नो पार्टी पराजित भएपछि प्रचण्डले वैद्यसँग शरण माग्नु भएको हो। वैद्य माओवादीका एक नेताले भने चुनाव जितेको भए हामीलाई पुछ्ने थिएनन्, अहिले पराजित भएकाले बार्गेनिङ पावर बढाउन हाम्रो सहयोग खोजेका हुन्, तर हामीलाई उनीहरूको विश्वास छैन। एकीकृत माओवादीका नेता कृष्णबहादुर महराको निवासमा भएको वार्तामा एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले संविधान सभाको विकल्प खोज्नुपर्ने धारणा राख्नु भएको थियो भने माओवादीका अध्यक्ष वैद्यले चुनावको विषयमा छलफल नगर्ने जानकारी गराउनु भएको थियो। मधेसमै किन खुम्चिए मधेसी दल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मधेस आन्दोलनपछि खुलेका मधेस केन्द्रित दलहरू 5 वर्ष पनि नबित्दै खुम्चिएका छन्। 2064 सालमा निर्वाचित संविधान सभामा मधेस केन्द्रित दलको संख्या 87 थियो। मधेसी जनाधिकार फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीले प्रत्यक्षमा मात्रै 44 स्थानमा जित्न सफल भएका थिए। सोही कारण त्यतिबेला काङ्ग्रेस र एमाले खुम्चिनु परेको थियो। काङ्ग्रेस र एमालेका कार्यकर्ता तानेर बनेका मधेस केन्द्रित दल दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा प्रत्यक्षतर्फ 11 स्थानमै सीमित हुनुपर्ने अवस्था छ। 5 वर्ष भएका सत्ता समीकरण खेलमा मुख्य 3 मधेस केन्द्रित दल विभाजित भई दर्जन जति भएका छन्। यसपटक चुनावमा जाँदा उनीहरू विभाजित भएर गए। सत्ताका लागि पार्टी खोल्ने, टुक्र्याउने र दल अदल बदल गर्ने मधेसी नेताको प्रवृत्ति पनि हारको एउटा कारण थियो। क्षेत्रीय र जातीय राजनीति गर्ने दलहरूप्रतिको वितृष्णा र राष्ट्रिय पार्टीहरूप्रतिको भरोसा वृद्धि मधेसी दलको हारको अर्को कारण हो। मधेसमा मधेसी र पहाडी मूलका जनताबीच बढेको सद्भावले पनि यी दलका मुद्दालाई ओझेलमा पार्यो। संघीय समाजवादीको जमाना जफत शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, एमालेबाट विद्रोह गरी गठित संघीय समाजवादी पार्टीबाट संविधान सभा निर्वाचनमा प्रत्यक्ष उम्मेद्वार बनेका अधिकांशको जमाना जफत भएको छ। सो पार्टीले प्रत्यक्षतर्फ देशभर 185 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको थियो। तीमध्ये 4 जनाको मात्रै धरौटी फिर्ता हुने गरी मत आएको छ। 181 क्षेत्रमा सो पार्टीका उम्मेद्वारको जमाना जफत भएको छ। संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने प्रत्येकले 3000 रुपैयाँ धरौटी राख्नुपर्छ। खसेको सदर मतको 10% मत नल्याउने उम्मेद्वारको जमाना जफत हुन्छ। कान्तिपुरले एउटा रोचक समाचार छापेको छ। नेपाली काङ्ग्रेसले सङ्खुवा सभामा 55 वर्षपछि जित हासिल गरेको समाचारलाई छापेको छ। समाचारमा भनिएको छ, 55 वर्षपछि सङ्खुवा सभाको 2 नम्बर क्षेत्रमा काङ्ग्रेसले विजय हासिल गरेको छ। यो पटक एमाले संविधान सभा चुनावमा लाल किल्ला जोगाउन सकेन। 2015 सालपछि यो क्षेत्रमा 2064 सालसम्मका सबै निर्वाचनमा लगातार काङ्ग्रेसले जित्दै आएको थियो। काङ्ग्रेसका तर्फबाट 2015 सालमा बानाका पदमनाथ रेग्मी चुनाव जितेका थिए। त्यसपछि भएका चुनावमा काङ्ग्रेसले एमालेसँग हारको सामना गर्दै आएको थियो। मुलुकमा भएको पटक पटकको निर्वाचनमा काङ्ग्रेस सधैँ पछि परेको थियो। यो पटकको निर्वाचनमा भने काङ्ग्रेसका दीपक खड्काले बाजी मार्दै विजयी भएका छन्। काङ्ग्रेसले एमालेका उम्मेद्वार बनेका कोशी अञ्चल कमिटिका अध्यक्ष राजेन्द्र गौतमलाई 569 मत अन्तरले हराएका छन्। विजयी बनेका खड्काले 11,552 मत ल्याएका थिए भने गौतमले 10,973 मत ल्याएका थिए। चुनावी नतिजापछि 53 अङ्कले बढ्यो नेप्से शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा निर्वाचनमा खुला बजार अर्थतन्त्रको नीति बोकेका दलहरू अग्रस्थानमा रहेपछि सेयर बजार परिसूचक 2 दिनमा 53 अङ्कले बढेको छ। निर्वाचनपछि खुलेको बजारमा पहिलो दिन 33.88% बढेको नेपाल स्टक एक्सचेन्ज परिसूचक नेप्से आइतबार पुनः 19.02 अङ्कले उकालो लाग्यो। परिसूचक 3% भन्दा बढीले बढेपछि आइतबार पनि दुई पटक सर्किट ब्रेकर लागेर कारोबार स्थगित भयो। काङ्ग्रेस एमाले अग्रता लिएपछि सेयर बजारमा उल्लेख्य सुधार देखिएको हो। गत बिहिबार 3 पटक सर्किट ब्रेकर लागेर कारोबार बन्द भएको थियो। 2 दिन लगातार उच्च अङ्कले बढेर नेप्से 653.32 अङ्कमा पुगेको छ। आइतबार बजार 3%ले बढेको छ। 2 बजेपछि सामान्य घटेको नेप्से 28 अङ्कले बढेको थियो। दोस्रो सर्किट ब्रेकरपछि खुलेको बजार त्यसपछि क्रमशः घट्दै 19 अङ्कमाथि रोकिएको हो। करिब 1.5 घण्टा कारोबार भएको नेप्सेमा नेपाल टेलिकमको मूल्य घटेपछि सूचक केही घटेको हो। सोही पत्रिकाले नेपाल विश्वकपको नजिक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचारमा लेखिएको छ, आइसिसी विश्व 2020 छनौटमा आइतबार नेपालको हार थिएन, तर आफू मैदानमा नउत्रिएको दिन भएका दुवै खेलमा अनुकूल नतिजा आएपछि नेपाल अर्को वर्ष बङ्गलादेशमा हुने T20 विश्वकपको एक कदम नजिक पुगेको छ। नेपालले बुधबार आबुधाबीमा हुने क्वार्टर फाइनलमा हङकङसँग खेल्नेछ। हङकङलाई पराजित गरेर नेपाल T20 विश्वकपमा पुग्नेछ। नेपालले हङकङसँग हारे पनि विश्वकपमा पुग्न थप एक खेल खेल्ने मौका पाउनेछ। नेपाल र हङकङको विजेताले अफगानिस्तानसँग सेमी फाइनल खेल्नेछ। नेपालले शनिबार बर्मुडालाई 21 रनले पराजित गरी 8 अङ्कका साथ तेस्रो स्थानमा रही दोस्रो चरणमा प्रवेशसँगै समूह चरणको यात्रा टुङ्ग्याएको थियो। आइतबार भएका खेलहरूमा स्कटल्यान्डले डेनमार्कलाई 76 रनको अन्तरले र केन्याले अफगानिस्तानलाई पराजित गरेको भए नेपालले तेस्रो स्थान गुमाउने थियो। सोही पत्रिकाले आज एउटा महत्त्वपूर्ण कार्टुन छापेको छ, जसमा राप्रपा नेपालको चुनाव चिन्ह गाईले एमाले र एकीकृत माओवादीका अध्यक्षलाई पछ्याइरहेको छ भने नागरिक पत्रिकाले नै आज रोचक कार्टुन छापेको छ, जसमा राप्रपा नेपालको चुनाव चिन्ह गाईले एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र एमालेका अध्यक्ष झलनाथ खनाललाई खेदाइरहेको छ भने काङ्ग्रेसका सभापति सुशील कोइराला रुखमाथि चढेर हेरिरहनु भएको कार्टुन प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.